विशेष त हजुरको टेलिभिजन मार्फत म सम्पूर्ण सियारीवासी र यो जुन भर्खरै यो सम्पन्न भएको छ निर्वाचनमा खट्नुहुने निर्वाचन अधिकृत गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू र आम सियारीका मतदाताहरूलाई शान्तिपूर्ण तरिकाबाट जुन निर्वाचन सम्पन्न गराउनुभयो त्यसको लागि मेरो पार्टी नेपाली कङ्ग्रेस रूपन्देहीको तर्फबाट र म नेपाली कङ्ग्रेसको उम्मेदवार को नाताले जनताले मेरो कार्यक्रमलाई विश्वास गरेर जुन हामीलाई जनमत दिनुभयो, विजय गराउनुभयो, त्यसको लागि म सम्पूर्ण सियारीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथै मेरो उम्मेदवारी भइसकेपछि मेरा शुभचिन्तकहरूबाट र यस सियारी गाउँपालिका का बासिन्दाहरू जुन स्वदेश तथा विदेशमा बस्नु भएको छ र निर्वाचनमा सहभागी हुन सक्नु भएन, उहाँहरूले आफ्नो जुन नैतिक समर्थन मप्रति प्रकट गर्नुभयो र उहाँहरूले विदेशबाट पनि मलाई सम्पर्क गरेर आफ्नो परिवार, आफ्नो कुल नाता कुटुम्बहरूलाई नेपाली कङ्ग्रेसको पक्षमा र नेपाली कङ्ग्रेसका उम्मेदवारलाई जिताउन र म थानेश्वर घिमिरेलाई विजय गराउन जुन उहाँहरूले भूमिका खेल्नुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नै व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेस रूपन्देहीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले भर्खरै मात्रै आज पदभार वहन गरेका छौँ र जननिर्वाचित पदाधिकारी जनप्रतिनिधिहरूलाई आज शपथ ग्रहण गर्ने काम पनि सम्पन्न भइसकेको छ। र यो कार्य समितिले हामीले यस सियारी गाउँपालिकाले तत्कालै गर्नुपर्ने कार्यक्रमहरूमध्ये जुन हामीले आफ्नो घोषणापत्रमा पनि राखेका थियौँ, ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर स्वास्थ्य उपचार गर्ने, त्यसपछि जुन अपाङ्गहरू छन् जुन स्वास्थ्य उपचार केन्द्रसम्म पुग्न सक्दैनन् उहाँहरूलाई पनि स्वास्थ्य सेवा उपलब्ध गराउने घर दैलोमा गएर, र सियारीवासीहरूलाई हस्पिटलमा जाँदा रगतको अभाव हुन नदिनको लागि अपरेसन गर्दा या कुनै रोग लागेर बिरामी भएर रगतको आवश्यकता परेको बेलामा सियारीवासीले निःशुल्क रूपमा रगत उपलब्ध गराउने जस्ता पुण्य कामको पनि आज हामी सुरुवात गरेका छौँ। समाजमा रहेका सामाजिक व्यक्तिहरू, पार्टीका नेताहरू, राष्ट्र र सम्बन्धित क्षेत्रका गहनाहरू र उनीहरूले जीवनभर आफ्नो सामाजिक सेवामा आफ्नो जीवनयापन लगाउनु भएको हुन्छ र सबै मान्छे चुनाव लडेर विजय भएर लाभको पदमा पुग्न सक्ने अवस्था रहँदैन र त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सम्झनुपर्छ भन्ने व्यक्तिगत रूपमा मेरो र पार्टीको उसमा विचार आयो र यस क्षेत्रकै ज्येष्ठ राजनीतिज्ञ र पूर्व अमो गाउँपालिकाका गाविस अध्यक्ष समेत रहनुभएका सामाजिक व्यक्तित्व भवानी शङ्कर सापकोटाज्यू अहिले उहाँ क्यान्सर जस्तो भया रोगबाट ग्रसित हुनुहुन्छ र उहाँ स्वास्थ्य उपचारको क्रममा काठमाडौँमा बसेर स्वास्थ्य उपचार गरिराख्नु भएको छ। हामीले केही दिन नसके पनि उहाँलाई केही राहत स्वरूप भवानी शङ्कर सापकोटाज्यूको स्वास्थ्य उपचारको लागि हामीले आज पहिलो निर्णय गरेका छौँ, गाउँपालिका कोषबाट 51,000 बराबरको उहाँलाई सहयोग गर्ने भनेर। र त्यस्तै अन्य व्यक्तिहरू जुन छुट्नु भएको छ र उहाँहरूको गाउँपालिकासम्म पहुँच पुगेको छैन, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले क्रमिक रूपमा सहयोग गर्ने हाम्रो गाउँपालिकाको निर्णय छ। तपाईँको टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु। अब म सामाजिक प्राणी भएको नाताले म व्यक्तिगत रूपमा म आफ्नो परिवारको मात्रै सदस्य नभएर मैले आफूलाई भन्ने गरेको छु पहिल्यैबाट नै, म सामाजिक व्यक्तित्वहरू समाजका सम्पत्तिहरू हुन्। समाजको सम्पत्ति भएको नाताले हामीले समाजको विकास र समाजमा रहेका व्यक्तिहरूको स्तर उन्नतिको लागि हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यसतर्फ हामीहरू आफूलाई अग्रणी रूपमा आफूलाई स्थापित गर्ने र जनताको सेवा गर्ने हामीले लक्ष्य लिएका छौँ। र अर्को मैले पाउने पारिश्रमिक जुन छ, मैले हाम्रै सियारी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 मा बसोबास गर्ने तत्कालीन पञ्चायत व्यवस्थाको जुन क्रूर शासक भन्ने गरिन्छ, त्यो शासनको पिरियडमा 2037 साल कार्तिक 2 गते कालारात्रिको दिन सांस्कृतिक कार्यक्रम हुँदाहुँदै त्यहाँ प्रहरीको चाहिँ गोलीबाट हाम्रै सहपाठी तारापति भट्टराईजीको शहादत प्राप्त गर्नुभएको थियो। र आज हामीले उहाँको आमालाई नै यहाँ सम्मानका साथमा विशिष्ट अतिथि बनाएर र लुम्बिनी प्रदेशका शिक्षा युवा तथा खेलकुद विकास मन्त्री वसिउद्दिन खाँजीको प्रमुख आतिथ्यमा उहाँलाई पनि सम्मान र विशिष्टता आतिथ्यता गराउने मौका पायौँ। र तारापति भट्टराईजीको नाममा उहाँले अध्ययन गरेको स्कुल वीरेन्द्र माविमा उहाँको नाममा यो जेठ र असारको जुन हामीले पाउने, मैले व्यक्तिगत रूपमा पाउने जुन पारिश्रमिक छ, उहाँको नामबाट छात्रवृत्ति कोष स्थापना गर्ने मैले घोषणा गरेको छु। र त्यसपछि श्रावण महिनादेखिबाट मेरो पारिश्रमिक या भत्ता सियारी गाउँपालिकाभित्र रहेका गरिब निमुखा जनताहरूको छोराछोरीहरूको अध्ययन अध्यापनमा लगाउने र केही रकम सियारीवासी जुन गरिब छन्, बेसहारा छन्, जसको कुनै रोजगार छैन र आफ्नो छोरीको विवाह गर्न असमर्थ हुनुहुन्छ, त्यस्ता छोरीहरूको विवाहको लागि केही रकम छुट्याएर उहाँहरूलाई त्यो आर्थिक सहयोग गर्ने र गाउँपालिकाले गरिब निमुखा जनताको छोरीहरूको सामूहिक विवाह कार्यक्रम एउटा पुण्य कार्य यसै आर्थिक वर्षबाट गर्ने त्यो कार्यक्रम पनि हामीले लिएर आएका छौँ। आजको कार्यक्रममा अब हजुर उपस्थित हुनु भएन। आजको कार्यक्रममा हामीले निवर्तमान गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई र निवर्तमान वडा अध्यक्षहरूलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँहरू आउनुभयो, उहाँहरूलाई आतिथ्यता ग्रहण गराइयो सम्मानपूर्वक र नवनिर्वाचित पदाधिकारी साथीहरूलाई गाउँपालिकाको उपाध्यक्षजीले टीका लगाइदिनु भयो। म गाउँपालिकाको अध्यक्षको नाताले मैले माला लगाइदिएँ। निवर्तमान गाउँपालिकाको अध्यक्षबाट सल ओढाएर सम्मान गरिएको छ। अब योभन्दा उदारता अरू के हुन सक्छ र? र मैले आफ्नो कार्यक्रममै पनि भनेको छु, हामीले सम्पूर्ण यो सिआरीका राजनीतिक दलहरूको सहयोग र समन्वयमा हामीले गाउँपालिका सञ्चालन गर्ने हो, विकास योजना गर्ने हो, सहकार्य गरेर जाने हो।
यसको विकासका लागि सबैसँग सहकार्य हुनेछ।
र हाम्रो कार्यपालिकाको आफ्नै नीति र नियम र कानुन छ र त्यसबाहेक पनि हामीले आम जनताको विचार बुझ्नको लागि हरेक राजनैतिक दलका प्रतिनिधिहरूलाई बोलाएर महिनामा, 2 महिनामा, 3 महिनामा कसरी समय मिलाउन सकिन्छ उहाँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता नै छ, त्यो हामी गर्छौँ। नौलो कार्यक्रम त जबसम्म शिक्षाको विकास हुँदैन, स्वास्थ्यको चाहिँ जनताले पाउँदैन, तबसम्म चाहिँ देशको प्रगति हुँदैन, गाउँ समाजको प्रगति हुँदैन। मेरो लक्ष्य भनेको शिक्षा नै मूल मेरो एजेन्डा हो। हामीले गरिबका बच्चाहरूलाई अध्ययन अध्यापन गराउने, पढाउने, घरदेखि चाहिँ स्कुलसम्म पुर्याउने, अनि पढ्न नसक्ने त्यस्ता असहाय व्यक्तिहरू छन् भने तिनीहरूको पहिचान गरेर उनीहरूलाई गाउँपालिकाले सहयोग गरेर चाहिँ उच्च शिक्षा हासिल गर्न चाहिँ पहल गर्ने। त्यसपछि गएर यो हाम्रा नदी कटान, तिनाउ नदी, दानौ नदीले चाहिँ धेरै जग्गा कटान गरिराखेको छ। विगतका समयमा त्यो तटबन्धनको व्यवस्था हुन सकेन र त्यो तटबन्धनको व्यवस्था हामीले नेपाल सरकारसँग, प्रदेश सरकारसँग र हाम्रो स्थानीय सरकारको चाहिँ पहलमा समन्वयकारी भूमिका खेलेर हामीले त्यो तटबन्धका व्यवस्था हामीहरू गर्नेछौँ। र अर्को कुरा, किसानको जबसम्म प्रगति र उन्नति हुँदैन तबसम्म चाहिँ यस क्षेत्रको विकास हुँदैन, सम्भव छैन। र किसानलाई मल बिउ, रासायनिक मल बिउ र कीटनाशक औषधिहरूको उपलब्धता सुलभ तरिकाले चाहिँ उपलब्ध गराउने र किसानहरूलाई राहतका कार्यक्रमहरू लिएर आउने र ती राहतका कार्यक्रमहरूमा हामीले दलगत स्वार्थलाई त्यागेर हामीले जो राहत पाउन योग्य व्यक्ति हो, जो किसान हो, त्यो योग्य व्यक्ति, त्यो किसान, त्यस्तो चाहिँ व्यक्तिलाई हामीले छनौट गरेर हामीले उपलब्ध गराउँछौँ। हामीले चाहिँ आफ्नो पार्टीगत आधारमा हामीले कुनै पनि व्यक्तिलाई चाहिँ काखी च्याप्ने र अलिकति हामीभन्दा टाढा रहेका या गैर पार्टीका साथीहरूलाई भनौँ हामी पर राख्ने, त्यस्तो हामीबाट हुँदैन, सबै जनताको लागि गर्ने।
सबै जनताका लागि।
र अर्को चाहिँ किसानबाट उत्पादन गरेको चाहिँ वस्तुको चाहिँ उचित बजार व्यवस्थापन हुन सकेको छैन। त्यसलाई हामीहरूले विशेषज्ञहरूको चाहिँ पहलमा हामीले त्यो वस्तु बजार भावको व्यवस्थापन गर्ने र किसानबाट उत्पादित जुन पशुहरू छ बिक्री गर्ने बजार व्यवस्था छैन, त्यो बजार व्यवस्थाको पनि हामीले व्यवस्थापन गर्ने हामीले लक्ष्य लिएर राखेका छौँ। किसानहरूले गाई, बाख्रा, भैँसी जुन उत्पादन गरेका हुन्छन्, अब सोझै चाहिँ किसानले कहाँ लगेर बेच्ने त? ग्राहक घरमा आयो भने मात्रै बेच्ने हो, बजार कहीँ छैन। त्यसकारण त्यो बजारको विकास गर्ने, पशु मेला गर्ने, पशु मेलामा चाहिँ किसानहरूका वस्तुभाउहरूको कम्पिटिसन गराउने, उन्नत जातको विषयमा कम्पिटिसन गराउने, मिल्किङको विषयमा, दुधको विषयमा कम्पिटिसन गराउने अनि उनीहरूलाई प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने यस्ता कार्यक्रमहरू हामी लिएर आउँछौँ। धन्यवाद। हजुरको टेलिभिजन मार्फत मलाई आफ्ना भनाइहरू राख्न दिनुभयो र गाउँपालिकाको भनाइ राख्न दिनुभयो। यसको लागि म नेपाली कङ्ग्रेसको उम्मेदवारको हैसियतले थानेश्वर घिमिरेको नाताले र गाउँपालिका अध्यक्षको नाताले यहाँको टेलिभिजन र यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।